लगाइदिने चाहिँ यता।
अझै भाइ
आही घरमा हल्ला, आही गाउँदैमा आयो, आही गर्दैमा आयो, ए भन भन भाइ हो, आही राम्ररी भन, ए सोर्मीलाई भन, आही यसपालि त आही हाम्रो पार्टीलाई आही एकपल्ट मौका। आही गर्नुको निम्ति आही सबैको सहयोग, ए सबैको सहयोग आही चाहिएको छ, आही चाहिएको छ, ए परिवर्तन चाहियो, ए अप्ठ्यारो बाटो आही साँघुरो बाटो आही हजुरको गाउँमा आही हाम्रो पार्टीले आही भोट नि माग्दै आही हजुरको साथमा आही रमाइलो गर्दै आही हामी आएका ए प्रगतिको आही मूल फुटाउने आही उन्नतिको आही मूल फुटाउने बोकेर आही लागि परेका ए भन भन भाइ हो, ए भन, सोर्मीलाई भन, आही थारूमीलाई भन।
बहिनी।
ए भ्रष्टाचार ए मुक्ति गराउन ए युवा समाज ए चेलीमा बेटी ए लागि परेका ए भ्रष्टाचार ए मुक्त गराउन ए युवामा समाज ए लागि परेका ए।
ए प्रथम पल्ट आए आएका हामी ए नाकैमा आयो।
तपाईँहरू गाउँको छैन अगाडि।
ए
दार्जिलिङ।
ए भविष्य सुधार। ए ल्याउनमा पर्छ। ए यसैले ए दार्जिलिङले। ए अघि बढौँ। ए ए भविष्य सुधार। ए दार्जिलिङले। ए ए हाम्रो माटी। ए हजुरको माटी।
हजुर, पक्का पक्का, 100%। नमस्कार सबैलाई। र आज हाम्रा विगत केही दिनदेखि हाम्रा अध्यक्ष, हाम्रो प्यारो नेता श्रीमान अजय एडवर्डज्यू बिमारी अवस्थामा हुनुहुन्छ र उहाँ बेड रेस्टमा हुनुहुन्छ र यो चुनावको मुहिमलाई अगाडि बढाउन हाम्रो भाउजू नम्रता एडवर्ड्स हामीसँग जोडिनु भएको छ र आज वार्ड नम्बर 9, 10 र 11, 9, 10, 11मा यो चुनाव प्रचारहरू धमाधम चलिरहेछ। अब त्यो घोटालाको जुन पर्दाफास भयो त्यो त जनताको अगाडि सर्वविदित छ नि, के के गरेको छ। Not only that, घरको मात्र होइन, व्यापक रूपमा घोटाला भएको छ। उहाँहरूले आरटिआई गरेर त्यो निकाल्नु भयो। यसको विषयमा जनतालाई अब सचेत भइदिने अनुरोध गर्छु, किनभने एकपट्टि उहाँहरूले जुन घोटालाको आरोप लगाउनु भयो, उहाँहरूले आरटिआई गरेर निकाल्नु भएको छ। 117वटा घर भन्दै चाहिँ एउटा वार्डमा कसले त नोकरी गर्नेले घर पायो भन्ने आरोपहरू त्यहाँ लागिरहेछ, त्यो उहाँहरूले प्रमाण पाएको छ। हाम्रोमा वास्तविक रूपमा त्यो कागज हाम्रोमा आएको छैन, तरै पनि जुन व्यापक रूपमा भ्रष्टाचार भएको त्यो आरटिआई रिपोर्टद्वारा उहाँहरूले भनिरहेछ। अब त्यसमा जनता सचेत हुनु पर्यो। यो सबै भएर त हाम्रो पार्टी र अजय एडवर्ड एउटा नयाँ सोच, एउटा नयाँ विचार लिएर अगाडि निक्लिएको छ। जनताले त्यो पुरानै व्यवस्था, त्यो पुरानै सिस्टमलाई फलो गर्ने अथवा नयाँ हाम्रो विचार, नयाँ अनुहार, नयाँ जोसलाई, अजय एडवर्डको यो नयाँ सोचलाई योपालि जनताले छान्ने जनताको अगाडि स्पष्ट भएको छ।
तपाईँहरू बोर्डमा आए है, यो जुन चाहिँ घोटालाको जुन चाहिँ आरोप भएको छ है, यो कस्तो किसिमले चाहिँ लिनुहुन्छ?
इन्क्वायरी हुनेछ, इन्क्वायरी हुनेछ, एकदम थरो इन्क्वायरी हुनेछ। जसले जहाँ जहाँ घोटाला गरेको छ कतै पनि छोडिनेवाला छैन। हामी सरकारी तौरमै इन्क्वायरी कमिसन राखेर यसको इन्क्वायरी गर्नेछौँ। अब घोटाला भएको छ अरे भन्नेमा त अब भएन। जब बोर्डमा पस्छौँ हामी, बोर्डमा भएपछि हरेक डिपार्टमेन्टको चेक गरिन्छ र जहाँ जहाँ घोटाला भएको छ, जहाँ जहाँ जनताको पैसा मिसयुज भएको छ त्यो हामी छोड्ने छैनौँ। त्यो सरकारी तौरमै यो कामहरू गरिनेछ।
बोर्ड गठन भएपछि सर्वप्रथम काम चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
सर्वप्रथम काम त नगरपालिकाको बिल्डिङलाई नै राम्रो बनाउनुपर्छ। हामी बारम्बार भन्दैछौँ त्यो बिल्डिङ नै राम्रो भएको छैन। विथिन अ मन्थ हामी नगरपालिकाको बिल्डिङ यति राम्रो हेर्ने बनाउँछौँ, सफा सुन्दर र स्वच्छ बनाउँछौँ त्यो एउटा भवनलाई, किनभने त्यो हाम्रो हेरिटेज बिल्डिङ हो नगरपालिकाकै, हाम्रो मुटु हो दार्जिलिङ सहरको। यसकारण त्यसलाई नै हामी एउटा स्वच्छ सुन्दर बनाइकन चाहिँ हामी फर्स्ट काम त्यहाँबाट सुरु गर्न चाहन्छौँ।
यो 32वटा आसनमा तपाईँहरूले कति जस्तो आँकडा राख्नुभएको छ अहिलेसम्म?
हामी 28-29को आँकडा छ, तर अब त्योभन्दा माथि नै जाने हामीले सोच राखेका छौँ। धन्यवाद।